दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। आजको बिज टकमा हामी बैंक तथा वित्तीय संस्थाका पछिल्ला अवस्थाहरूको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी आज हामी विकास बैंकको पछिल्लो अवस्था र यसका सम्भावना चुनौतीहरूको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ गण्डकी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत रेशमबहादुर थापा। थापा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, आरामै।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
भर्खर भर्खर मात्र मर्जर गरियो। गएको असार 21 गते हामी फेवा विकास ब्याङ्क र गण्डकी विकास ब्याङ्क मर्जर गरियो र त्यसपछि लगतै क्लोजिङ सुरु भयो र त्यो कारणले भर्खर मात्र क्लोजिङ पनि सकिएको र स्टाफ म्यानेजमेन्ट कतिपय शाखाहरू चाहिँ रिलोकेट गर्नुपर्ने र यसैमा नै हामी व्यस्त छौँ र बजेटको पनि भर्खर भर्खरै भन्नु पऱ्यो त्यो हाम्रो सकिएको, त्यो कारणले हामी अहिले यसैमा व्यस्त छौँ भन्नुपर्छ।
यो मर्जर चाहिँ अलिक चुनौतीपूर्ण छ भन्छन् होइन, त्यस्तो धेरैले भनिरहेको पनि छन्। तपाईँहरूलाई चाहिँ कस्तो अनुभव रह्यो मर्जरपछि?
वास्तवमा मेरो अनुभवमा चाहिँ मर्जर चुनौती नै छ, तर त्यसलाई कसरी चाहिँ सेफ ल्यान्डिङ गर्ने र सही व्यवस्थापन गर्ने भन्ने भर पर्छ। जहाँसम्म हाम्रो कुरा गर्दाखेरि चाहिँ आजभन्दा 2 वर्ष अगाडि फेवा विकास ब्याङ्क र फेवा फाइनेन्स र गण्डकी विकास ब्याङ्कको मर्जर गर्ने क्रममा, विश्व विकास ब्याङ्कको मर्जर गर्ने क्रममा हामीले सहज रूपले मर्ज भएको हो र त्यही मर्जरबाट हामीले धेरै कुराहरू सिकेर अहिले फेवा विकास ब्याङ्क र गण्डकी विकास ब्याङ्क मर्जर गर्दा पनि र हामीले सजिलै किसिमले यसलाई व्यवस्थापन गऱ्यौँ। र सबभन्दा ठुलो मर्जरमा आउने कुरो भनेको एउटा कर्मचारी व्यवस्थापन हो र अहिले पनि करिब हामीसँग 400 प्लस कर्मचारीहरू हुनुहुन्छ र कर्मचारीको सही व्यवस्थापन गर्न सक्नुपर्ने र त्यसमा मुख्य उच्च पदस्थ कर्मचारीहरू र बोर्डमा के हुनुपर्छ भने सञ्चालक समितिमा मर्जर गर्ने हो भन्ने किसिमले एकदमै एकरूपता हुनुपर्छ होइन। कतिपय ठाउँमा तपाईँलाई पनि थाहा होला, अध्यक्षको, कहिले चाहिँ सिइओको, कतिपय सञ्चालकको होइन, त्यो विविध कारणहरूले पनि मर्जरमा कतिपय अप्ठ्यारो भएको पनि अवस्था छ। तर जहाँसम्म हाम्रो मर्जर हो त्यो एउटा मलाई लाग्छ नेपालमै उदाहरणीय मर्जर हो र अझ विशेष गरी भन्दा पोखरामै हेड अफिस भएका तिनवटा संस्थाहरू मर्जर गरेर हामी यो रूपमा अहिले आज
जस्तो त्यही सिनियर स्टाफहरूको चाहिँ मर्जरपछि अलिक समस्या हुन्छ भनिन्छ, किनकि अब एउटा दुईवटा ब्याङ्क मर्ज हुँदैसाथ सिइओ त दुईवटा हुने भयो नि त होइन, सेम ऱ्याङ्किङका दुईवटा स्टाफ कर्मचारीलाई मिलाउनु पर्ने अवस्था हुन्छ, अलिकति चुनौतीपूर्ण नै हो। तपाईँहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुभयो त्यो कुरालाई?
हामीले कसरी व्यवस्थापन गऱ्यौँ भन्दाखेरि अघि नै मैले भने तिनवटा संस्था मर्ज भयो भन्दा त्यहाँ अध्यक्ष पनि पहिलो मर्ज हुँदा दुईजना अध्यक्ष हुनुहुन्थ्यो, दुईजना सिइओ हुनुहुन्थ्यो। अहिले पछिल्लो दिनमा पनि त्यही हो। हामीले के गर्यौँ भने हाम्रो चाहिँ सञ्चालक समितिको कुराहरू उहाँहरूले पनि मिलाउनु भयो। हामी सञ्चालक समितिको कुरामा हामी चाहिँ कार्यकारीहरू चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुने कुरो भएन। जहाँ चाहिँ सिइओको कुराहरू छ, एउटा कार्यक्षमता, उहाँको अनुभव र उहाँले लिएको नेतृत्वलाई पहिलो प्राथमिकतामा राखियो र त्यसपछि सिइओ एउटा मात्रै हुन्छ भनेपछि त्यसपछिको व्यक्ति चाहिँ जिसिओमा बस्ने, किन जुन व्यक्तिसँग क्षमता छ कि त्यो व्यक्ति चाहिँ सिइओमै बस्छ कि भने चाहिँ नत्र भने त्यो व्यक्तिले चाहिँ भिआरएसदेखि लिएर अन्य कुराहरू लिएर छोडेको हुन्छ। तर हामीमा के थियो भने मेरै कुरा गर्दाखेरि भन्दा म पोखरामा सबभन्दा चाहिँ अलिकति पुरानै सिइओमा पर्छु, 23 वर्षदेखि।
23 वर्षदेखि काम गरेर मान्छे होइन, त्यस कारणले स्वतः तपाईँ नै सिइओ हुनुभयो।
त्यो मैले भन्दा के हो भने फेरि अब मेरो अनुकूलदेखि सबैले मलाई मुख्य गरेर सञ्चालक समितिप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ सिइओकै भूमिकामा चाहिँ
अब तपाईँ सिइओ भइसक्नु भएपछि भर्खरै जो मर्जर भए ती ब्याङ्कका साथीहरू पनि तपाईँभन्दा मुनि बसेर तपाईँलाई सघाइरहनु भएको छ, उहाँहरूको भूमिका र उहाँहरूबाट तपाईँले काम चाहिँ कतिको तपाईँलाई सहज हुन्छ भन्ने महसुस गर्नुभएको छ?
होइन, यो धेरै सहज हुन्छ भन्ने कुरो चाहिँ मैले पनि प्रमाणित गरिसकेको छु, उहाँहरूले पनि गरिसक्नुहुन्छ। इक्जाम्पलको लागि आजभन्दा 2 वर्ष अगाडिको मर्जर हाम्रो ठुलै मर्जर थियो, त्यसले हामीले 2 + 2 4 होइन 5को सिनर्जी निकाल्यौँ। सायद चाहिँ हाम्रो जुन रिटर्न थियो त्यो रिटर्नले स्टेक होल्डरहरू जो सरकारवाला निकायहरू हो, सम्बन्धित पक्षहरू हुन्, ती पक्षहरू सम्पूर्ण चाहिँ खुसी भए। डिभिडेन्ड पनि राम्रोसँग दियो, स्टाफको पारिश्रमिक पनि राम्रो भयो, सेवा सुविधाहरूमा चाहिँ सायद नेपालमा मर्जरमा केही पनि कुरा नआएको कर्मचारी व्यवस्था पनि हाम्रो हुनसक्छ। सायद हामीले अहिले पनि हामीले कर्मचारीहरूको केही चाहिँ मर्जरले गर्दा आउने खर्चहरूलाई चाहिँ होइन यो खर्च होइन यो लगानी हो भन्ने सोच्यौँ। त्यो कारणले अहिले यति खुसी हुनुहुन्छ। त्यसलाई चाहिँ उहाँहरूले पनि यदि हामीले एउटा मर्ज गरिसकेपछि हामीले त्यो रिजल्ट निकाल्न नसकेको भए त्यसले पनि कोही त्यहाँ एउटा प्रश्न चिन्ह चाहिँ खडा गर्थ्यो। तर अहिले के छ भन्नुहुन्छ भने योमा पनि यो मर्जमा झन् सहिलो छ। विगतको मर्जरमा भन्दा अहिले हामीले जो गण्डकी विकास ब्याङ्कसँग फेवा विकास ब्याङ्कले मर्जर गरियो, यो मर्जरमा चाहिँ सिनियर स्टाफहरू कम, एउटा सिइओ एउटा फुल म्यानेजर एकजना, त्यसले गर्दा एकदमै सही व्यवस्थापन भयो हाम्रो चाहिँ कारोबार पनि।
अहिले तपाईँहरू मर्जर पछिको तपाईँहरूको हैसियत चाहिँ कहाँनिर पुग्यो, कुन लेभलको हैसियत तपाईँहरूसँग छ? राष्ट्र ब्याङ्कले निर्देशित गरेको अथवा उसले तोकेको चुक्ता पुँजी पार गर्नुभयो?
हामीले यसलाई भन्दाखेरि अहिले राष्ट्र ब्याङ्कले के भने राष्ट्र ब्याङ्कले 2074 साल असार मसान्तसम्म 2 अरब 50 करोड चुक्ता पुँजी पुग्नुपर्ने, तर आर्थिक वर्ष 73-74 को नाफालाई बोनस सेयरको रूपमा दिन सकिने भन्ने थियो पहिला पनि, र अहिले पनि मौद्रिक नीति मार्फत त्यही सम्बोधन भएको छ। हामीले आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र हैन चाहिँ हाम्रो अडिट सम्पन्न गरेर र राइट इस्युहरू छ भने त्यो पनि गरिसके र हामीले फाइनल एप्रुभलको लागि त्यो बोनस सेयर वितरणको लागि फाइनल एप्रुभलको लागि चाहिँ हामीले सम्पूर्ण प्रक्रिया राइट हक सेयर चाहिँ निष्कासन गरेर त्यो सबै ब्यालेन्स सिटमा देखिनुपर्ने र त्यो हुँदाखेरि पुग्नुपर्ने भन्ने जुन कुरा छ अहिले त्यसमा हाम्रो पुगेको अवस्था छ। उदाहरणको लागि अहिले गण्डकी विकास ब्याङ्कको चुक्ता पुँजी 1 अरब 84 करोड 39 लाख हो भने हामी अब 25% राइट सेयर आउँदैछ, यो चाहिँ अहिले हाम्रो चाहिँ प्रोसेसमा गइराखेको छ भनेपछि यसले 2 अरब 30 करोड हुन्छ र यो वर्ष हामीले 54 करोड रुपियाँ नेट प्रफिट गऱ्यौँ। हामी सम्भवतः ब्याङ्किङमा विकास ब्याङ्कहरू लगभग चाहिँ असार मसान्तसम्मको 43वटा विकास ब्याङ्कहरूमा हामी चाहिँ नाफाको हिसाबले हेऱ्यौँ भने हामी दोस्रोमा छौँ हैन। त्यो कारणले हामीले यो जुन बोनस सेयर र राइट सेयरले गर्दा सजिलै पुग्ने अवस्था छ।
रेशमजी, जस्तो धेरै विकास ब्याङ्कहरू चाहिँ हामीले जति पनि देखिरहेको छौँ पछिल्लो 4-5 वर्षमा धेरै विकासहरू मर्ज हुने वाणिज्य ब्याङ्कहरूसँग अथवा आफै वाणिज्य ब्याङ्क बन्ने त्यो प्रोसिडियर पनि हामीले देखिरहेको छौँ। गण्डकी विकास ब्याङ्कको हकमा चाहिँ यो कतिको सम्भावना देख्नुहुन्छ?
अब वाणिज्य ब्याङ्क बन्ने भन्ने अलि परकै कुरा छ अहिलेको कन्टेक्स्टमा। अहिले बल्ल अहिलेको पार्टबाट हेर्नुभयो भने 2.5 अरब छ। यो 2.5 अरबभन्दा पनि विकास ब्याङ्कहरू धेरै मिलेर बनेको अवस्था छ। इभन हाम्रो कुरा गर्नु भने 3टा विकास ब्याङ्क भए हैन, कतिको चाहिँ राइट इस्यु गरिसकेको अवस्था छ। राइट इस्यु गरिराखे पनि उहाँहरूलाई अर्कै चुनौती छ, उहाँहरूले व्यवसाय विस्तार गर्नुपर्ने हुन्छ, उहाँहरूले प्रतिफल पनि पाउनु पर्यो लगानी गरिसकेपछि, त्यो पनि उहाँहरूसँग चुनौती छ। अब केही वर्ष राष्ट्र ब्याङ्कले पनि पुँजी वृद्धि गर्ने अवस्था अलि देखिँदैन, तर हाम्रो सोच अल्टिमेटली त कमर्सियल ब्याङ्कै हुनुपर्छ नेपालमा। अब ब्याङ्क कमर्सियल ब्याङ्क हुनुपर्छ भन्ने हो, तर पनि यहाँ अहिले के आएछ भने तपाईँलाई पनि थाहा होला, युनिभर्सल ब्याङ्किङको पनि कन्सेप्ट आएछ। अबको 5 वर्षभित्र नेपालमा ब्याङ्क भन्ने मात्र रहने, बरु कसले के के काम गर्ने त्यो वर्गीकरण हुने, स्पेसलाइजेसन गरिदिने भन्ने किसिमको आएछ।
यो चाहिँ किन पनि यो आवाज आइरहेको हुनसक्छ भने जस्तो ब्याङ्कहरू वाणिज्य ब्याङ्कको सिइओ र विकास ब्याङ्कको सिइओ उठ्दा बस्दाखेरि काम चाहिँ लगभग दुइटाको एउटै हो होइन, दुइटै ब्याङ्कको, तर विकास ब्याङ्कको पहुँच चाहिँ वाणिज्य ब्याङ्कको लेभलमा नहुने जस्तो देखिने र हिंताबोध हुने त्यो कतिको देख्नु भएको त्यस्तो भइरहेछ होइन?
जस अहिले नेपालमा चाहिँ अहिले पछिल्ला दिन त अब विकास ब्याङ्कहरूलाई पनि ब्याङ्कै रूपमा चाहिँ ट्रस्ट गरेको हामीले मान्नुपर्छ। हाम्रो क्यापासिटी अनुसार हाम्रो चाहिँ डिपोजिट निक्षेपमा वृद्धि भएको छ, लगानीमा वृद्धि भएको छ, तर पनि मानिस हुन् सबैले पाइँदैन, केही कामहरू अहिले पनि गर्न पाइन्न र वास्तवमा ब्याङ्क भन्नाले अझै पनि कमर्सियल ब्याङ्कलाई नै बुझिन्छ।
तर पनि केही केही कामहरू त अझै गर्न पाइँदैन नि।
र हामीले राष्ट्र ब्याङ्कसँग के भनेका छौँ भने हामीलाई अझै हाम्रो काम गर्ने दायरा फराकिलो हुनु पर्यो। आजभन्दा 2 वर्ष अगाडिसम्म भएको कमर्सियल ब्याङ्कको चुक्ता पुँजी अहिले हाम्रो विकास ब्याङ्कको पुगिसकेको अवस्था छ। त्यो कारणले हामीलाई अहिले लोकल रेमिटेन्सको पनि दिइराखेको अवस्था छ हैन, डोमेस्टिकको पार्टमा, र अन्य कुराहरू पनि राष्ट्र ब्याङ्कले हामीलाई अत्यन्त अभिभावककै रूपमा चाहिँ बिस्तारै हामीलाई राम्रै काम गर्ने अवसरहरू दिएको हामीले चाहिँ पाएका छौँ।
तपाईँले भर्खरै जस्तो अधिकांश विकास ब्याङ्कको अन्तिम लक्ष्य चाहिँ वाणिज्य ब्याङ्क नै हो भन्नुभयो होइन, तर वाणिज्य ब्याङ्कका केही विकास ब्याङ्कका केही भूमिकाहरू केही जिम्मेवारीहरू त होला नि राष्ट्रप्रति, जो चाहिँ विकासकै सन्दर्भमा अथवा ग्रामीण स्तरमा ब्याङ्किङ हेबिट विकास गर्नलाई के गर्न सक्ने कुराहरू कतिको सम्म?
होइन, विकास ब्याङ्कहरू जुन नेपालमा देख्नुभयो, विकास ब्याङ्क आएको मुख्य गरेर 62-63बाट हो हैन। त्यसपछि जब विकास ब्याङ्कहरू आए, अधिकांश विकास ब्याङ्कहरू भनेको राजधानीभन्दा बाहिर केन्द्रीय कार्यालय थिए हैन, र उनीहरूले चाहिँ अधिकांशले वास्तवमा अझै पनि नेपालको 59% आर्थिक गतिविधि जुन छ त्यो 59% अंश काठमाडौँले ओगटेको अवस्था छ। तथापि हामी अधिकांश विकास ब्याङ्कहरू 3 जिल्ले 10 जिल्ले भएर होस् या अरू केन्द्रीय स्तरको भएर बाहिर पनि केही भए पनि उनीहरू बाहिर रहेर गाउँमा र सानसानो बजारको रूपमा विकास भएको ठाउँमा र सानसानो कर्जा चाहिने ठाउँमा विकास बैङ्कले नेपालको विकास हुनलाई आज मुगुको, हुम्लाको, जुम्लाको मान्छेको पनि आर्थिक प्रगति हुनुपर्छ भन्ने मान्यता छ। हामी सहरमा बस्नेहरूको मात्रै भएर पुग्दैन भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यही क्रममा सानसानो कर्जा लिनु पर्यो भने आजको दिनमा पनि हामी चाहिँ 50,000 चाहिनेदेखि लिएर 50 करोड चाहिनेसम्मको लागि हामी कर्जा दिन सक्छौँ। जुन चिजमा सानसानो ऋणीहरू, मध्यमवर्गीय, निम्नवर्गीयहरूको लागि त विकास बैङ्क नै अपरिहार्य हो कि भन्ने मलाई लाग्छ।
र त्यही विकास ब्याङ्कहरू सबै वाणिज्य ब्याङ्क बने भने ती ग्राहकहरू छुट्ने अवस्था आउँछ आउँदैन, अथवा तिनीहरूलाई पनि विकास ब्याङ्क वाणिज्य ब्याङ्कसम्म लान सकिन्छ?
होइन, हामीलाई के लाग्छ भने अहिले इमिडिएटली विकास ब्याङ्कहरू चाहिँ जम्मै कमर्सियल ब्याङ्क हुने अवस्था छैन, होइन, या मर्जर होस्, एक्विजिसन होस्। तथापि के छ भने त्यो बेलासँग नेपाली जनताको आर्थिक स्तर पनि माथि उठ्छ, उनीहरूलाई चाहिएको निड्स पनि माथि उठ्छ र भोलिका दिनमा तपाईँले देख्नुभयो होला अहिले मर्ज भएका विकास ब्याङ्क जुन एक्वायर गर्यो कमर्सियल ब्याङ्कले, वाणिज्य ब्याङ्कले, त्यो गर्दा अधिकांश तिनीहरूको जहाँ शाखा छ नि त्यो शाखा त्यहीँको ठाउँमा छ, ती क्लाइन्ट त्यही नै छन्। त्यो कारणले उनीहरूले ती कस्टमरहरूलाई पनि सर्भिस नदिएर सुखै छैन। किनभने आज एउटा गाउँमा गाउँपालिकामा गएर हिजो शाखा खोलेको छ भने त्यो शाखा बन्द भएको अवस्था छैन। अझ नयाँ नयाँ ठाउँको पहिचान गरेर चाहिँ अब जुन नयाँ शाखा खोलेर सेवा, जुन वित्तीय सेवा दिनको लागि आतुर पनि छन्। र त्यो मर्ज हुने भनेको के हो भने कमर्सियल ब्याङ्क हुने भनेको भएका शाखाहरू पनि सबै घटाउने होइन, त्यहाँ त के हो भने अझ वृद्धि गर्ने हो। तपाईँलाई थाहै होला कतिपय विकास ब्याङ्कहरूले 2020 भित्र 300 शाखा चाहिँ गर्ने किसिम, शाखा चाहिँ पुर्याउने किसिमले नै तपाईँको चाहिँ आइसकेको अवस्था छ भने अहिले हामी पनि शाखै खोल्ने, यो भनेको के हो भने प्रत्येक रिस्क पनि हो नि त शाखा खोल्ने भनेको। सबै ठाउँमा शाखा खोल्दैमा प्रफिटमा हुन्छ भन्ने छैन।
शाखा खोल्ने सन्दर्भमा चाहिँ हामीहरू जस्तो विकास ब्याङ्ककै कुरा गरौँ, विकास ब्याङ्कहरू कतिको सक्षम छन् सबै ठाउँमा? जस्तो अब अहिले त राष्ट्रिय लेभलमा सबै ठाउँमा शाखा खोल्नुपर्छ भन्ने कुराहरू आइरहेका छन्, त्यो खोल्नको लागि हामी भौतिक पूर्वाधारहरू कतिको तयार छन् हामीसँग र स्टाफ कर्मचारीहरूको कतिको क्षमताशील कर्मचारीहरू कतिको छन्, के छ त्यो?
नेपालको कन्टेक्स्टमा अहिले कतिपय ठाउँमा अहिले देखियो स्थानीय तहको पनि भर्खर निर्वाचन भएको छ र सबै ठाउँमा शाखा खोल्नको लागि कतिपय ठाउँमा भौतिक पूर्वाधारहरू नभएको अवस्था छ र त्यसमा पनि त्यो भौतिक पूर्वाधार चाहिँ पुर्याउने किसिमको जमर्को गरिएको छ, गरेको छ सरकारको तर्फबाट पनि, अन्य नियमन निकायले पनि त्यही भनेको अवस्था छ। र यसमा जुन किसिमको विकास ब्याङ्कहरू हुन्, विकास ब्याङ्कहरूले शाखा खोल्ने बित्तिकै अहिले मैले कुरा गरिरहँदा म एउटा डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको सचिव पनि हुँ र विकास ब्याङ्कको सङ्घको प्रतिनिधित्व गरेर पनि बोल्दाखेरि शाखा खोल्ने भनेको सबै ठाउँमा चाहिँ नाफामूलक भएर मात्रै खोलिँदैन। शाखा खोल्दा कतिपय ठाउँमा उद्देश्य त्यो हुनसक्छ, अब कतिपय ठाउँमा आजको इक्जाम्पलको लागि भनौँ चामे, हाम्रो शाखा चामेमा पनि छ, त्यहाँ जम्मा जनसङ्ख्या चामेको गाविसमा चाहिँ 750को वरिपरि छ, त्यहाँ 8-9वटा ब्याङ्क हुन लागिसक्यो भन्नुहोस् त्यति जनसङ्ख्यामा। अलिअलि सदरमुकाम भएको हुनाले गाउँपालिकाको मान्छेहरू आउँथे, अब प्रत्येक गाउँपालिकामा त्यहाँ ब्याङ्क पुग्ने अवस्था छ। पछि त्यो शाखा ब्रेक इभनमा आउन पनि कति समय लाग्छ, तथापि हामीले खोलेका छौँ।
चामे त अरू सन्दर्भले पनि ब्याङ्किङ कारोबार हुने ठाउँ नै हो, चामे सदरमुकाम पनि हो र कर्मचारीहरू पनि प्रशस्त छन् होइन, तर अरू ठाउँमा पनि घाटामा रहिरहँदा पनि ब्याङ्क विकास ब्याङ्कले शाखा राखिरहन्छ।
हजुर, राखिरहन्छ। अहिलेसम्म त्यस्तो चाहिँ छैन कि घाटामा जाँदा नि हाम्रो उद्देश्य के हो भने हामीसँग एउटा मात्रै शाखा आउँदैन, हामीले खोलिसकेपछि यसले प्रत्यक्ष अहिले नाफा नदिए पनि कुनै दिन दिन्छ। अहिले हामीले योबाट सर्भिसै मात्रै भयो भन्ने सोचेर पनि हामीले गर्नुपर्छ।
यो कुरा चाहिँ गण्डकी विकास ब्याङ्कमा लागू हुन्छ कि सबै विकास ब्याङ्कमा लागू हुन्छ?
मलाई लाग्छ यो अधिकांश विकास ब्याङ्क मैले मेरो जानकारीमा आएअनुसार शाखा खोलिसकेपछि नोक्सानमा गएर को कारणले बन्द भएको मैले अहिलेसम्म थाहा पाएको छैन। किनभने यो बन्द गर्नु पनि हुन्न, धेरै थोरै त्यहाँको जनताले डिपोजिट गरेका छन्, त्यहाँकाले कर्जा लिएका छन् भन्यो भने केही दिनमा प्रगति हुन्छ, राम्रो हुन्छ, त्यो शाखा ब्रेक इभनमा आउँछ, नाफा नि गर्छ। अर्को कुरा हामीसँग धेरै शाखाहरू छन्, जस्तो गण्डकी विकास ब्याङ्ककै कुरा गर्दा अहिले 50वटा हाम्रो शाखा छन्, 7वटा शाखा आउँदैछन्। हामी सबै शाखाबाट कमाउन कतिपयबाट समय लाग्छ, लागिहाल्यो भनेर हामी आत्तिने होइन। हामी त दीर्घकालीन बिजनेस व्यवसाय गरिरहेका छौँ, वित्तीय व्यवसायको रूपमा मान्नुहोस् होइन, फाइनेन्सियल सर्भिस प्रोभाइड गरेका छौँ भनेपछि त्यो त निकट भविष्यमा हुन्छ। हामी लङ टर्म इन्भेस्टमेन्ट हो। हामीले ब्याङ्कर्सहरूलाई के भन्छ भने इन्भेस्टमेन्ट गर्ने ब्याङ्कर्सहरूलाई नै, ब्याङ्कर्सहरूको त लङ टर्म इन्भेस्टमेन्ट हो, आजको भोलि नै रिटर्न आउनको लागि त अन्य ट्रेडिङ बिजनेस गर्नुपर्छ भनेर भन्छौँ। त्यस्तै जस्तो कतिपय शाखा त्यस्तो पर्न सक्छ।
अहिले गण्डकी विकास बैङ्कको सन्दर्भमा कुरा गरिरहँदा चाहिँ यसले लगानी गरेका क्षेत्रहरू कुन कुन हुन् र कतिको सुरक्षित ठाउँमा लगानी गरिरहेछ?
गण्डकी विकास ब्याङ्कले लगानी गरेका क्षेत्रहरू त आखिर तपाईँलाई थाहै छ, नेपाल राष्ट्र ब्याङ्कले सर्टेन क्षेत्रहरू हाम्रा चाहिँ क्षेत्रहरू छन् निर्देशित गरेका, हाम्रो चाहिँ ती क्षेत्रहरू होइन। अब हामीसँग हायर पर्चेज छ, हाउसिङ छ, कृषि, पर्यटन, स्वास्थ्यदेखि लिएर अनेक होइन, अब शिक्षादेखि लिएर हरेक क्षेत्रहरू छन्। त्यो क्षेत्रहरूमा हामी चाहिँ आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गरेर गएका छौँ होइन। केही रियल इस्टेट पनि छ र हाम्रो लगानी यति सुरक्षित छ कि आजसम्म भन्दा हामी आज एउटा गण्डकी विकास ब्याङ्क भएको छौँ, तर हामीसँग 15 वर्षको हिस्ट्री छ। हिजो फेवा फाइनेन्सदेखि भएका सुरुवात गरेका हौँ हाम्रो हिस्ट्री भनेपछि अहिलेसम्म आउँदा हामीले कर्जा प्रवाह गरेको असार मसान्तको कुरा गर्दा 16 अरब 51 करोड हाम्रो कर्जा छ, 18 अरब 33 करोड हाम्रो डिपोजिट थियो भने हाम्रो कर्जा अहिलेसम्म यत्रो लामो 1.5 दशक हुँदाखेरि पनि राम्रो रिकभरी भएको छ। यसको प्रमाणित के हो भने हाम्रो एनपिएल भनेको जम्मा 0.4% छ, यसले पनि प्रमाणित गर्छ। र यसको इफेक्ट के हो भने अर्को प्रोफिटेबिलिटी पार्ट हो। जब कर्जा असल कर्जा हुन्छ त्यहाँ नाफा राम्रो हुन्छ, सिडी रेसियो मिलाउन सकियो भने, कर्जा र लगानी डिपोजिटको चाहिँ अनुपात मिलाउन सकियो भने होइन, त्यहाँ चाहिँ राम्रो प्रतिफल पनि प्राप्त गर्ने हुन्छ। र यसले गर्दा हाम्रो यति सुरक्षित ठाउँमा छ। अनि अर्को सुरक्षित हुनुको कारण के छ भने हामी चाहिँ ठुलो कर्जा लगानी छैन। हामीसँग अहिलेको सिङ्गल अब्लिगर लिमिट जुन भन्छ त्यो पार्टले गर्ने भने हामी ठुलो कर्जा लगानी गर्न सक्छौँ। आज हामी हाम्रो चाहिँ अहिले 50 करोडको हामी लगानी गर्न सक्ने इक्जाम्पलको लागि उदाहरण हो भने पनि हामी चाहिँ अहिले चाहिँ हामीसँग एउटै कर्जाको ऋणीले हामीसँग अहिले चाहिँ 10 करोडभन्दा माथि लिएको अवस्था छैन। भनेपछि हामी 50 करोडभन्दा बढी कर्जा लगानी गर्न सक्ने अवस्थामा भएकाले हामीको त्यो के हो भने हाम्रो हाई रिस्क भयो।
थोरै थोरै लगानी गरेर निरन्तर लोन उठाउने काम चाहिँ भइरहेको छ
हाम्रो मोडरेट र सानो लगानी गर्ने हाम्रो उद्देश्य। धेरै ऋणीहरू हो, त्यसले बिजनेस प्रमोसन गर्छ, संस्थाको नाम थाहा हुन्छ, त्यसले अनन्तकालमा राम्रो हुन्छ। र कहिले कहिले कुनै ऋणीले विभिन्न कारणले, प्रतिकूल कारणले कर्जा तिर्न सक्नु भएन, भुक्तानी गर्न सक्नु भएन भने पनि घाटा परेन, त्यो दिन त्यो नाफालाई असर गरेन त्यति धेरै, अर्को वर्ष आउला भन्ने हुन्छ।
भने पनि धेरै ठुलो घाटा पर्दैन। विकास बैङ्कका चुनौतीहरू चाहिँ के रहेछन्? जस्तो एउटा विकास बैङ्क सस्टेन भइरहने सन्दर्भमा यो चुक्ता पुँजी पुर्याउने सन्दर्भ बाहेक यसले त अलिकति चुनौती थप्यो होइन, यो पछिल्लो 1-1.5 वर्ष 2 वर्ष धेरै ब्याङ्कहरू मर्ज भए, धेरै ब्याङ्कहरू हराए, त्यो भए। तर अब जस्तो सस्टेन भइसकेपछिको अवस्थामा चाहिँ के के चुनौतीहरू छन्?
अब विकास ब्याङ्कका चुनौतीहरू धेरै छन्। विकास ब्याङ्कको एउटा चुनौती, विकास ब्याङ्कहरूमध्ये पनि कुनै विकास ब्याङ्क त्यस्तो जसले आफै हक पर सेयरबाट चाहिँ उसले चाहिँ पुँजी पुर्याएको अवस्था छ भने त्यसलाई बढी चुनौती छ। हामी नेपालको कन्सेप्ट एउटा के चेन्ज गर्नुपर्छ कल्चरल भने नेपालमा लगानी गरिसकेपछि राम्रो प्रतिफल तुरन्तै आउनुपर्छ भन्ने छ। यसलाई चेन्ज गर्नुपर्छ। यो ब्याङ्क हो क्या, यो सर्भिस सहितको बिजनेस हो होइन।
त्यो त हामीले चेन्ज गर्ने होइन, तपाईँहरू आफैले चेन्ज गर्नु पऱ्यो नि होइन?
होइन, मैले त्यही भन्दैछु होइन, यो हामीले चेन्ज होइन, हामी एक्जिक्युटिभहरूले होइन, यसमा लगानीकर्ता र लगानीकर्ताबाट प्रतिनिधित्व हुनेहरू मुख्य गरेर बोर्डले हामी गरेकै छौँ।
तपाईँहरूले कन्भिन्स गर्नु पऱ्यो नि होइन?
हामीले अहिले बिस्तारै चेन्ज पनि आएको छ। उहाँहरूलाई बढी प्रेसर छ। उहाँहरूलाई किन प्रेसर छ भन्नुहुन्छ भने हामीमा कस्तो छ भन्नुहुन्छ भने अनसिन कम्पिटिसन, कसको नाफा कति भयो हामी बोल्दैनौँ, हामीलाई आतुर हुन्छ क्लोजिङ भएपछि कहाँ के भयो, हामीहरूभन्दा पछाडि भयौँ कि बराबर भयौँ कि कम हुन नपाए हुन्थ्यो भने मानसिकता छ हामीमा, नेपालीहरूमा अलिक चाँड बढी होइन, म आफ्नै किसिमले हिँड्नुपर्छ भन्ने मानसिकतामा कम छ। त्यसले गर्दा त्यो राइट सेयर इस्यु गर्नेहरूलाई एउटा प्रब्लम के छ, आफै बिजनेस बढाउनु पर्छ। र हामी जस्ता जो दुई तिनवटा संस्था मर्ज भएर बन्यौँ, हामीलाई पुँजीको कारणले हामीलाई समय पुँजी वृद्धि थोरै गरे भयो, त्यसले के भयो, हामीसँग पुँजी पनि भयो, बिजनेस पनि भयो। त्यसले गर्दा हाम्रो कन्टिन्यू प्रोसेसमा जस्तो र ग्रोथ भएछ। त्यो कारणले अब हाम्रो चुनौती भनेका क्या वास्तवमा चुनौती भनौँ या यसलाई चाहिँ हामी आफैले यसलाई चाहिँ परिष्कृत गर्नुपर्ने कुराहरू के के छ भने एउटा स्टाफहरूको स्किल डेभलपमेन्ट गर्नु छ हामीले, एउटा हामी क्वालिटी एसेट्स डेभलपमेन्ट गर्नुपर्छ र हामी आफू सक्षम हुनलाई हामीले के हो भने रिस्क मिटिगेसन गर्नको लागि हामीले अब हिजोका दिनमा भन्दा बढी हामी जस्तो अहिले तपाईँलाई थाहा छ होइन, 1% र 3%को कुराहरू हामी कर्मचारीहरूलाई, त्यो कर्मचारी आज गण्डकी विकास ब्याङ्कमा होस्, भोलि अर्को एबिसी ब्याङ्कमा होस्, केही छैन, उसको दक्षता अभिवृद्धि गर्नुपर्छ र कर्मचारी आफैले कल्चरल चेन्ज गर्नुपर्छ।
यहाँनिर मैले रोकेँ, जस्तो दक्षताको कुरा गर्दा, कर्मचारीको दक्षताको कुरा गर्दा चाहिँ विकास ब्याङ्कले कर्मचारीलाई राम्रो स्किल डेभलप गर्ने र त्यो कर्मचारी 2-4 वर्षपछि एउटा वाणिज्य ब्याङ्कमा छिर्दिने, त्यो समस्या त एकदम दोहोरिरहेको छ नि होइन?
छ।
त्यसलाई रोक्नको लागि चाहिँ के गर्न सकिन्छ? जस्तो सेवा सुविधा बढाएर हुन्छ कि?
हेर्नुहोस्, हामीले के सोच्नुपर्छ भने मानिस स्वतन्त्र छ आफ्नो निर्णय गर्नको लागि, तथापि हामी उसलाई रिटेन्सन गर्न चाहन्छौँ। हामी रिटेन्सन गर्दा गर्दै पनि अहिले के छ भने जसलाई निड्स छ नि त्यो मान्छेको क्यापासिटीलाई मेजरमेन्ट गर्दा गर्दै नै निड्स भएकोले चाहिँ उसलाई चाहिँ सेवा सुविधा बढिदिन्छ। कहिले हामीलाई आवश्यक छ अन्य संस्थाकोलाई हामीले दिन्छौँ, कहिले अरूलाई आवश्यकता छ हाम्रो संस्थाको उसलाई दिन्छ। यसलाई रोकेर रोकिँदैन। तर पनि हामीले के गर्न सक्छौँ, मार्केट अनुसार इन एन एभरेजभन्दा राम्रो सेवा सुविधा दिने, अन्य सापटीहरू एउटा कर्मचारी भोलि उसलाई होइन, हामी नेपालीहरू छौँ, अझै गाउँमा छौँ, बजारमै भए पनि सबै आफ्नो घर बनाएर सबै बस्ने अवस्था भइसकेको अवस्था छैन कर्मचारीको केसमा। त्यहाँ सापटीका हरेक सहुलियतका सुविधाहरू दियो भने ऊ त्यहाँ बन्ड हुन्छ। त्यहाँबाट उसले साधन लियो होला, कोहीले टु व्हिलर, कोहीले फोर व्हिलर, कोहीले जग्गा किन्ने सापटी लियो होला, कोहीले गाडी किन्यो होला, विविध घर बनायो होला, एउटा यसरी पनि बन्ड हुन्छ। र एउटा उनीहरूलाई सबभन्दा राम्रो एउटा चाहिँ समय सापेक्ष उहाँहरूको प्रमोसन पनि गर्नुपर्छ।
यो कर्मचारीको हकमा मात्र होइन, के अरे सेवाग्राहीहरूको हकमा पनि त्यही छ होइन? जस्तो वाणिज्य विकास ब्याङ्कहरूले ब्याङ्किङ हेबिट सुरु गरेका सेवाग्राहीहरू चाहिँ पछि वाणिज्य ब्याङ्कमा स्थानान्तरण हुने त्यस्तो
छ, त्यो पनि छ। कतिपय हामीले उहाँहरूलाई ब्याङ्किङ ह्याबिट सिकाउँछौँ, एउटा बुक्स अफ एकाउन्ट मेन्टेन गर्न सिकाउँछौँ, अनि जब उनीहरू भन्नुहुन्छ तपाईँको ब्याज चाहिँ बढी भयो भन्नुहुन्छ, तर तथापि त्यसले पनि हामीलाई असर गरेको छैन।
लोन के हो, बचत के हो भनेर सिकाएको हुन्छ।
अहिले हामीसँग पनि वाणिज्य ब्याङ्कहरूसँग एउटा लेभलको कम्पिटिसन गर्न सक्ने क्षमता बढ्यो छ हाम्रो, किनकि साइज सानो भए पनि त्यो केही लेभलको हाम्रा राम्रा क्लाइन्टहरूलाई नजिक नजिक रहेर हामीले चाहिँ लोन कर्जा प्रवाह गर्न सक्छौँ। यदि नसकेको भए अहिले कन्टिन्यू विकास ब्याङ्कहरू हेर्नुभयो भने अहिले अझ विशेष गरी पोखराबाट स्थापित भएका विकास ब्याङ्कहरू त राष्ट्रिय स्तरको विकास ब्याङ्कमै स्थापित भएर बसेका छन् अधिकांश। के किन सके भन्दा उहाँहरूले कर्जा प्रवाह पनि सँगसँगै गरे, निक्षेप वृद्धि पनि सँगसँगै गरे, अन्य सबै व्यवस्थापनहरू राम्रोसँग गरे। अहिले मैले थोरै जोड्न चाहेँ त्यो स्टाफ मुभमेन्टको कुरा मैले जोडेँ। त्यो स्टाफ मुभमेन्ट अर्को कारणले नै हुन्छ। स्टाफ मुभमेन्ट एउटा सेवा सुविधा दिएर मात्रै हुँदैन कि अहिलेको यङ जेनेरेसनहरू भनेको कस्तो हो भने ऊ बढी परिवर्तन चाहन्छ। उनीहरू के छ भने हामी नेपालीहरूलाई अहिले विदेश एब्रोड स्टडीको है, अब स्पेसली भन्दाखेरि अस्ट्रेलिया, अमेरिका हामीसँग काम गर्ने स्टाफहरू होइन, हाम्रो संस्थाबाट मात्रै करिब 16 जना एक वर्षको दौरानमा एब्रोड गए क्या। अब यहीँका ब्याङ्कमा गर्ने आफ्नो ठाउँमा छ। तर पनि अब हामी कस्तो भने एउटा ट्रेनिङ स्कुलिङ हुन्छ नि, ट्रेनिङको लागि हामीले आफ्नै इन्स्टिच्युट खोल्नुपर्ने हो कि जस्तो छ होइन, तर त्यसलाई सहज रूपले लिनुपर्छ, किनभने यो त ओपन मार्केट हो, हामी कसैलाई रोक्न सक्दैन।
हस् रेशम सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँले जुन गण्डकी विकास ब्याङ्क भर्खरै मर्ज भएको फेवा विकास ब्याङ्क र गण्डकी विकास ब्याङ्क मर्ज भएर गएको असार 21 गते मात्रै चाहिँ गण्डकी विकास ब्याङ्कको नामबाट वित्तीय कारोबार सुरु गरेको छ र हाल यसको 50वटा शाखासहित र एउटा नेपालको एउटा उत्कृष्ट विकास ब्याङ्कको रूपमा काम गरेको छ र यसले यसको बारेमा र ब्याङ्किङ ओभरअल गतिविधिको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा म यो न्युज 24 परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रेशम बहादुर थापा, गण्डकी विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत। उहाँसँग हामीले विकास ब्याङ्कको पछिल्लो अवस्था र विशेष गरी गण्डकी विकास ब्याङ्कका मर्जर पछिको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको बीच टक यति नै। नमस्कार।